जिम्मेवारी अनुसार एउटा बेपत्ता व्यक्ति भनेको म यति मात्रै भन्छु, एउटा बेपत्ता व्यक्तिका सम्बन्धमा हामीले सत्य तथ्य पत्ता लगाउन पनि हामी प्रयास गर्छौँ। आज 50 वर्षपछि बेलायतमा चाहिँ यो बेपत्ता व्यक्तिहरू छानबिन गर्नको लागि स्कटिस्टहरूको सम्बन्धमा आयोगहरू गठन भइरहेका छन्। त्यसै कसैलाई बेपत्ता राज्यले चाहिँ के गैर जिम्मेवारी कुरो भन्न सक्दैन। बेपत्ता छ भने कहाँ कसरी बेपत्ता हो भनिदिनुपर्छ, सत्य तथ्य कुरा भनिदिनुपर्छ। नभए 20औं वर्ष 50औं वर्ष खोजी हुन्छ। यसको खोजीको मतलब पीडक पत्ता लागेन अथवा कसले चाहिँ किन बेपत्ता पारेको हो भन्ने कुरा पत्ता लागेन भनेर त्यो पीडितहरूलाई माया मारेर हिँड्ने हो र हामीले? अथवा ऐनमा चाहिँ एउटा पीडक भन्ने भाषा राखिदिने बित्तिकै, शब्द राखिदिने बित्तिकै हामी आतङ्कित हुनुपर्ने अवस्था छ र? छैन, निश्चित रूपमा छैन। हामीले त्यतातिर नलागौँ। र यस्तो छानबिन त हुन्छ, तर हामी पीडित केन्द्रित छौँ। पीडितलाई चाहिँ अहिले कमसेकम पीडितलाई त बचाइदिउँ। तपाईँहरू सुरक्षाकर्मी होस् अथवा माओवादी योद्धा होस्, अहिले मैले उभिएर भन्दाखेरि जब लड्छ, अब हराउँछ, हराएपछि त त्यो परिवार त सडकमा त गयो नि। यो त तपाईँहरूले नि भन्नुभयो नि, अहिले तपाईँहरूको त्यो परिवारले के अपराध गरेको थियो र त्यसले चाहिँ के भने पीडा खप्नुपर्ने? यस्तो कुरो त हामी इन्डिपेन्डेन्टली हेरिदिनु पऱ्यो नि। कसले चाहिँ के भने बेपत्ता पारो, कसले के गरो भन्ने भन्दा पनि पीडित आइडेन्टिफाई गर्नुपर्छ नि हामीले। त्यो कुराहरू भएको हुनाले हामी पीडित फोकस भएका छौँ। यसको मतलब यो होइन कि अन्याय गर्ने खालका त्यस्ता खालका व्यक्तिगत रिसिभीको कारणले अथवा कुनै चाहिँ के भने झुटा आरोप लगाएर कसैले गरेका छन् भने तपाईँहरूले नै भन्नुहुन्छ नि, त्यस्तो कुरा त हुँदैन। जब आदेश, फर्मल आदेश आउँछ, आदेश अनुसार गरेको काममा पो तपाईँहरूले भनिरहनु भएको छ, कन्सर्न त्यो हो नि। हामीले त्यो भनिदिनुपर्छ एउटा कुरो। अर्को कुरो तपाईँहरूले एकदम प्रष्ट रूपले भनिदिनु पर्ने कुरा, आयोगमा जम्मा अहिले चाहिँ के भने 3289वटा उजुरी छन् बेपत्ता पारियो भनेर। ती उजुरीमध्ये हामीले 887वटा फर्स्योट गरिसकेका छौँ। फर्स्योट गरिसकेका छौँ। कसरी फर्स्योट गरेका छौँ? ती मान्छेहरू पत्ता लागेका छन्, अर्को ठाउँमा उजुरी दिएका छन्, दुईवटा उजुरी गरेको छ, अनि पत्ता लागेका मान्छेहरूको 15 वर्षपछि कोही आएको छ, कोही 10 वर्षपछि आएको छ, अनि त्यस्ता मान्छेहरू परिवारसित रियुनियन भइसकेको छ, अनि कसैले चाहिँ झुटा उजुरीहरू दिएको छ। त्यस्ता हामीले चाहिँ 887वटा हामीले फर्स्योट गरिसकेका छौँ। अब बाँकी रहेका चाहिँ के भने 2498वटा उजुरीहरू चाहिँ के भनेदेखि का सम्बन्धमा 4वटा आयुक्तहरूलाई चाहिँ सातै प्रदेशमा चाहिँ विभाजन गरी उहाँहरू छानबिन गरिरहनु भएको छ। र त्यो छानबिन गरिरहेका चाहिँ आयुक्तहरूले के गर्नुहुन्छ भनेदेखि जब सत्य तथ्य पत्ता लाग्छ, सत्य तथ्य पत्ता लागेपछि के भनेदेखि त्यसलाई एउटा निर्क्योलमा लाइन्छ।